प्याज कसरी उमार्ने होला, कसरी प्याज उमार्ने भनेर धेरैलाई जिज्ञासा हुन्छ। आज मैले यसको समाधानको लागि यो पूर्ण भिडियो बनाएको छु। तपाईहरुले यो भिडियो पुरा हेरिसकेपछि हजुरहरूले सजिलैसँग प्याज उमार्न सक्नुहुन्छ। आजबाट तपाईहरुलाई प्याज कसरी उमार्ने होला भन्ने कुनै पनि प्रकारको टेन्सन हुँदैन। यो भिडियो तपाईहरुले अन्तिमसम्म हेर्नुहोस् र यसमा एकदमै महत्त्वपूर्ण कुराहरू मैले बताएको छु, बुझाएको छु र मैले धेरै अनुभव लिएको छु। धेरै पटक मैले प्याज उमारिसकेको छु। सर्वप्रथम हामीले प्याजलाई भिजाउनुपर्छ। प्याजलाई तपाईले हल्का 1-2 घन्टा सुकाउनु होला पहिला भिजाउनुभन्दा अगाडि प्याजलाई। त्यसपछि त्यो प्याजलाई भिजाउनुपर्छ। भिजाउँदा ठिक्क हामीले भिज्ने गरी पानी हाल्ने हो, यो केही ठुलो कुरा भएन। त्यसपछि तपाईले थोरै खरानी अथवा तपाईले यो साफ भन्ने यति है, खरानी हाल्नुभयो भने थोरै हाल्नुलाई, किन यो राख्ने हो भन्दा पानीमा विभिन्न किसिमका ब्याक्टेरियाहरू हुन सक्छन्। प्याजलाई हामीले 3-4 दिनसम्म भिजाइन्छ। त्यो कारणले गर्दाखेरि हामीले प्याजमा ढुसी नलागोस् भनेर त्यो प्याजमा थोरै मात्र हामीले फङ्गिसाइडको औषधि राखेको हो। त्यो नराखे पनि केही फरक पर्दैन, तर बिचमा पानी फेर्नुपर्छ। यदि राख्नु भएन भने 2 दिनमा 1.5 दिनमै तपाईँहरूले पानी चाहिँ फेर्नुपर्छ। पानी चाहिँ गनाउन दिनु हुँदैन। र त्यसपछि हजुरहरूले जग्गाको तयारी गर्नुपर्छ। जग्गाको तयारी गर्दा सकभर तपाईँहरूले प्रारम्भिक मलको प्रयोग गर्नुहोला। मल यस्तो प्रयोग गर्नुहोस्, 1 वर्ष जस्तो पुरानो कालो मल होस्, जसमा बौसेलु सौसेलु दायाँ बायाँ यी चाहिँ ऊ नहोस्। र त्यो मल हाल्ने साथ माटोमा लिने हाल्ने साथ हामीले त्यो एकदमै मल पाकेको भयो भने त्यो बिरुवाले लिन्छ। मल राम्रो भयो भने बिरुवा छिटो हुर्किन्छन्, बिरुवा राम्रा र स्वस्थ हुन्छन्। मल पुगेन भने कुनै चिज पनि मान्छे पनि खान राम्रोसँग पुगेन भने दह्रो हट्टकट्ट हुँदैन। त्यस्तै बिरुवालाई पनि मल अनिवार्य आवश्यक हुन्छ। त्यस कारणले हामीले मल हालेका छौँ। मल खरानीहरू यस्तो चाहिँ हाल्नुपर्छ। धेरै मल हाल्नु पनि पर्दैन बिरुवालाई, ठिक्क चाहिँदो मात्रामा हामीले मल हाल्नुपर्छ। र त्यसपछि मेन भनेको के हो त भन्दा जमिनको तयारी। मजासँग मैले यसलाई 4-5 दिन 7-8 दिन अगाडि खनेर घाममा सुकाएको छु, माटो पाकेको छ है। त्यसपछि मैले यो बुरबुराउँदो माटोलाई खन्दैछु, अझै धुल्याउँदैछु, जति सक्दो यसका डल्ला ढुङ्गाहरू मैले निकाल्दैछु, फाल्दैछु। हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। यो चरण एकदमै महत्त्वपूर्ण हुन्छ। पहिलो चरण भनेको हामीले मल हाल्ने हो। र तपाईहरूलाई मैले एउटा अर्को तरिका पनि के बताउँछु भने, यदि तपाईहरूको माटोको उपचार गर्न मन छ भने तपाईहरूले माटोमा हावा नछिर्ने गरी तपाईहरूले सेतो प्लास्टिकले मजासँग ढाकिदिनु भयो भने, अथवा कालो प्लास्टिकले ढाके पनि हुन्छ, अथवा तपाईँको टाटले पनि मजा भन्दा नि अब प्लास्टिकले ढाकिदिनु भयो भने त्यो भित्र प्रकाश छिर्छ र त्यसमा अत्यन्तै तापक्रम वृद्धि हुन्छ र त्यो माटोमा भएका कीटाणुहरू बिउहरू नष्ट हुन्छन्। त्यो कुरा पनि एउटा हुन्छ। तर अहिले मैले त्यो गरिनँ किनकि हाम्रो माटो यहाँको राम्रो छ। यसमा हामीले विकासे मलहरूको प्रयोग गर्दैनौँ। धान मकै कोदो लगाउने बारी हो। अहिले मैले प्याजको बिरुवा लगाउनको लागि 1 केजी प्याजको बिरुवा मैले गर्दैछु। आज मैले आधी केजीको तयारी गर्दैछु। अब 7-8 दिनमा फेरि मैले आधी केजी जमाउँदैछु र तपाईँहरूले मसँग बिरुवा पनि लिन आउन सक्नुहुन्छ, जुन आधी खोला 1 पञ्चमूल आसपासको मान्छेहरूले प्लस अरूले पनि लान सक्नुहुन्छ। र अब अर्को कुरा रहेको छ, तपाईँहरूले प्याज जमाउनभन्दा अगाडि ड्याङको तयारी राम्रो हुनुपर्छ। मैले धेरै जमाउने भएको हुँदा हामीले दुईतिरबाटै झार उक्काउन मिल्ने होइन, अनि त्यसलाई पुग्न मिल्ने, त्यसका बिरुवाहरू निकाल्न मिल्ने, बिचमा हामीले बिरुवा जमाउँदाखेरि हामीले बिचमा कुचियो अथवा गोड्दाखेरि कुच्न पर्यो, समस्या आयो भने प्याजहरू मर्ने गर्दछन्। त्यस कारणले गर्दाखेरि हामीले ड्याङको सही निश्चित दूरी मिलाउनुपर्छ। जस्तो 1 मिटर लम्बाइको ड्याङ बनाउनु भयो भने, जुन चौडाइको ड्याङ बनाउनु भयो भने लम्बाइ जति राख्दा पनि हुन्छ हजुरको इच्छा अनुसार। तपाईँहरूले चौडाइ चाहिँ 1 मिटर अथवा 1.5 मिटरसम्म हामीले पुग्न सकिन्छ। मलाई भाइले पनि सहयोग गरेका छन्। र यसरी अब यो चरण बहुत एकदमै महत्त्वपूर्ण छ। हजुरहरूले जति सक्नुहुन्छ औँलाले खोजाली खोजाली एकचोटि राम्रोसँग खनिसकेपछि तपाईँहरूको सानो खालको ट्र्याक्टर, रोटाभेटर यस्तो किसिम छ भने एकदमै धुलो बनाइन्छ, अलिअलि ढुङ्गा र झारका टुक्रा फाले हुन्छ। होइन भने मान्छेले गर्दाखेरि पनि एकदमै डल्लाहरू औँला छिराई छिराई एकदम मजासँग नातिकन राम्रोसँग यसलाई चाहिँ गर्नुपर्छ। यी चरणहरू पुरा गर्दै हामी अगाडि बढ्नुपर्छ। मैले तपाईँहरूलाई के के कुरा बताएँ भन्दा प्याज तपाईँहरूले मिनिमम पनि 4 दिन भिजाउनु होला। यो फेरि मैले अघि सुरुमा भन्नु बिर्सेछु।
5 दिनसम्म तपाईहरुले प्याज भिजाउनु होला। मैले भिजाइसकेको प्याज पनि तपाईहरुलाई देखाउनेछु कतिको टुस्सिन पर्छ भनेर। प्याज टुस्सिन्छ, तपाईहरु नआत्तिनु होला। बिचमा 2-2 दिनमा पानी फेर्नु होला र अन्तिम 3 दिन भिजाइसकेपछि 2 दिन जति तपाईले टालोमा बाँधेर चाहिँ कुनै भाँडोमा अथवा झुन्डाएर अथवा कुनै कुनामा अँध्यारो ठाउँमा राख्नु होला। फेरि भन्छु म यो कुरा, तपाईहरुले मिनिमम 3 दिन भिजाउनुहोस् र फेरि त्यसको पानी फेर्नुहोस्, फेरि 2 दिन त्यसलाई टालोमा बाँधेर त्यसको पानी फेरेर फेरि पानीमा चाहिँ टक्क चाहिँ त्यो चिसो हुने गरी ठक्क एकदम कुनामा राख्नु होला। फेरि त्यसलाई पानीमा चाहिँ नडुबाउनु होला, त्यो तैरियोस् पानी र टुसियोस्, त्यो चरण चाहिँ तपाईहरुले पुर्याउनु होला है। प्याज तपाईहरुले उमार्दै हुनुहुन्छ भने 5-6 दिन तपाईहरुले भिजाएको हुनुपर्छ। फेरि पनि यो माइन्डमा राख्नुहोस्। मैले तपाईलाई 5-6 चोटिसम्म भनिसकेँ, प्याजलाई 5-6 दिन नभिजाइकन प्याज उमार्न गाह्रो हुन्छ, धेरै पानी राखिराख्नुपर्छ बियाडमा, अप्ठ्यारो हुन्छ। त्यही भएर प्याजलाई हामीले भिजाएर नै पहिला नै टुस्साउन सकियो भने हामी 100% प्याज उमार्नलाई सफल भइन्छ। त्यो कुराहरू म देखाउँछु। र त्यसपछि यहाँ डल्लाहरू मैले राम्रोसँग फाल्दैछु। यो तपाईहरुले यो चरण पनि एकदम मध्यनजर गर्नुहोला। जतिले प्याज जमाउनु भएको छ त्यत्तिकै बरबर्ती छर्ने होइन, व्यावसायिक गर्दा अथवा घरमा खाँदाखेरि पनि तपाईहरुले यो डल्लाहरूलाई औँला छिराई छिराई सर्लक्क यसलाई फाइनलमा एकदम फिनिसिङ गरेर एकदम चाले जस्तो गरेर गर्नुपर्छ। जस्तो प्रकारले मैले टमाटर जमाउँदा साँच्चै नै माटो चालेर, चाल्नुले माटो चालेर त्यो अनि सर्लक्क त्यो माथि जति भागमा उमार्ने हो 2000 4000 जति बिरुवामा त्यो भागमा अल्छी नगरिकन एक दुईजना बरु खेदाला हाल्ला माटो चालेर फेरि त्यसमा बिउ बराबर रूपमा छरिसकेपछि माथिबाट नै फेरि माटो चालेरै मैले छोप्छु। तब बल्ल बिरुवा 100मा 100% उम्रिन्छ, पछि उक्काएर लान पनि सजिलो हुन्छ। त्यो तरिका पनि छ। अहिले हामीले के गर्नुपर्छ, जति सक्दो बुर्र बनाएर सातु जस्तो बनाएर सर्र यसलाई चालेर सिद्धाउनुपर्छ। र मैले पुरै चरणहरू तपाईँहरूलाई खिचेको छु है, हजुरहरूलाई यो ज्ञान होस् कि पहिला सुरुमा मैले तपाईँहरूलाई बिउहरू देखाएँ र त्यसपछि मैले खनेको यताउता सफा गरेको ठाउँ देखाएँ जहाँ चाहिँ घाँस झारहरू थियो। त्यसपछि फेरि मैले यो ड्याङहरू रेडी बनाएको अवस्थाहरू तपाईँहरूलाई देखाउँदैछु र अब फाइनलमा मैले यो ड्याङलाई रेडी गर्दैछु। आज मैले तपाईँहरूलाई के सिकाउँदैछु, प्याज 100% कसरी उमार्ने। धेरैलाई यो जिज्ञासा हुन्छ, प्याज उमार्न धेरै गाह्रो परिरहेको हुन्छ, त्यस कारणले यो कुरा बताउँदैछु। फेरि पनि मैले तपाईँहरूलाई के भने, प्याजलाई 2-3 दिन तपाईँले भाँडोमा मजासँग भिजाउनु, फेरि बिचमा तपाईँले पोको पारेर 2 दिनसम्म चिसो त्यो अब पानी सर्लक्कै फेर्नु, प्याज सर त्यो प्याजको बिउ धुनु, 2-3 दिनमा त्यो टुसिन्न। जब तपाईँहरूले फेरि एउटा जुन चाहिँ कपडाको उसमा कपडामा जब तपाईँहरूले पोको पार्नुहुन्छ, कुनै रुमाल होस् टालो होस् केहीमा पोको पारेर र कुनामा अँध्यारो कुनामा राखिदिइसकेपछि त्योबाट बल्ल टुस्सिन्छ। र टुस्सिसकेपछि तपाईँले लगभग 6 दिन, मैले त यो 7 दिनै भिजाएँ साथीहरू है, अब लगभग हामीले 5-6 दिन चाहिँ भिजाउनुपर्छ। मैले चाहिँ 2-3 दिन, 2 दिन मैले टालामै राखेँ र 4 दिन मैले भिजाएँ, मैले चाहिँ त्यसो गरेँ। र फाइनलमा अब मैले जमिन पनि लगभग तयारी गरिसकेको छु। आज तपाईँहरूले यो भिडियो हेरिसकेपछि 100% हजुरहरूले घरमा प्याज उमार्न सक्नुहुन्छ। बिचमा तपाईँहरूले सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, हामीलाई भिडियोलाई लाइक पनि गर्न सक्नुहुन्छ, तपाईँलाई लागेका जिज्ञासाहरू कमेन्ट पनि गर्न सक्नुहुन्छ। र अब मैले यो चरण पनि एकदम इम्पोर्टेन्ट हो। अब मैले प्याजलाई थोरै आधी किलो बिउलाई यत्रो जमिनमा छर्दा मलाई असम्भव हुन्छ, जस्तो प्रकारले मैले भिजाएर यही कुकरमा भिजाएको थिएँ, यही कुकरमा टालोमा राखेर त्यहीँ राखिदिएको छु है, मुसासुसा यताउति आएर नखाओस् भनेर छोपेको चाहिँ होइन, त्यत्तिकै माथिबाट राखिदिएको छु। र अब मैले यो टालोको यो बिउलाई डिस्ट्रिब्युट गर्दैछु, फैलाउँदैछु, धेरै बनाउँदैछु। यदि मैले यत्तिकै अब यो चिसो बिउलाई यत्तिकै छर्न खोजेँ भने मैले थोरै जमिनमा पनि बराबर छर्न सक्दिनँ, किनकि बिरुवाहरू अलिकति मोटा दरा सर चाहिँ पातलो पातलो खालको भयो भने मान्छेले बिरुवा किन्छन्, त्यो लगाउँदा पनि अलिक ठुलो फल्छ, छिटो उत्पादन हुन्छ, यस्ता कुराहरू हुन्छन्। त्यस कारणले मैले यो बिउलाई धेरै बनाउनको लागि माटोको प्रयोग गरेको छु। तपाईँहरूले भुसको, माटोको, बालुवाको कुनै पनि प्रयोग गर्न सक्नुहुन्छ, तर बालुवा चाहिँ प्रयोग नगर्नुहोला, नरम खालको माटो प्रयोग गर्नुहोला, किनभने यो बिउ टुस्सिसकेको छ। तपाईँहरूले हेर्नुहोस्, बिउ टुस्सिएको छ। अब मैले के गर्छु, त्यो प्याज टुस्सिएको प्याजलाई त्यहाँ बिस्तारै हाल्दै माटोमा घोल्दै मोल्दै माटोमा घोल्दै मोल्दै गरेर यसलाई मैले धेरै बनाउँछु साथीहरू। यति धेरै बनाउँछु कि मैले आधी किलो बिउलाई लगभग 50 केजी माटो प्रयोग गर्छु।
त्यसपछि त्यो धेरै हुन्छ, मलाई 2-3 बाल्टी हुन्छ। त्यसपछि मैले आफ्नो जमिनमा मजासँग बराबर छर्न सक्छु। र मैले अहिले के गरेको छु, माटो फेरि बिउ फेरि माटो फेरि बिउ हाल्दै यसलाई धेरै बनाएको छु। तर यो हल्का टुसिएको हुँदा यसलाई मैले धेरै बल गरेको छैन। जस्तो प्रकारले हामीलाई सुकेको त्यस्तो बिउहरू अलि बालुवामा गोटिने हुन्छ, माटोमा नै गोटिन्छ, तर यहाँको माटो धेरै नरम छ। त्यस कारणले गर्दाखेरि अलिकति धुलो नरम माटोमै हामीले प्रयोग गर्नुपर्छ साथीहरू। र यसरी बिउलाई मैले यो चरण अत्यन्तै महत्त्वपूर्ण भएको हुँदा यसलाई मैले स्पिड नगरिकन हजुरहरूलाई बुझाउनको लागि यो चरणलाई मैले थोरै स्लो बनाएको छु है। जसरी काम गरेको छु त्यो स्पिड नराखिकन देखाएको छु। र यसरी माटो बिउ माटो बिउ ढुङ्गा सुङ्गा चालेर चट्ट गर्नुपर्छ। नातिकन यो चरणमा तपाईँहरूले गर्नुहोला। तपाईँहरूले एक मुठी बिउलाई होइन, एक मुठी बिउलाई तपाईँहरूले 100 मुठी बनाउन सक्नुहुन्छ। तपाईँहरूलाई छर्न सजिलो हुन्छ, बराबर रूपमा उम्रिन्छ। हामीले बराबर रूपमा छर्नको लागि यही विधि नै हो। अब यो यहाँ चाहिँ मैले देखाउँदै पनि छु हजुरलाई कसरी टुस्सिराखेको छ। धेरै चाहिँ अब टुस्सिएको छ, कोही टुस्सिन चाहिँ सुरुवात छ। ल हेर्नुहोस् है, बिउ 7 दिन भिजाएको मैले यसलाई 7 दिन। र यसरी मैले 4 दिन चाहिँ पानीमै भिजाएँ, 2-3 दिन मैले टालोमा राखेर मैले जर्मिनेसन गरेको छु, किनभने यसमा मैले खाली खाली पानी हाल्न सक्दिनँ, त्यस कारणले। अब बिउ बिउ फेरि माटो फेरि बिउ फेरि माटो गरेर मैले यसलाई धेरै बनाएको छु। यो चरणलाई मैले केही समय लिएर भिडियो बनाएँ तपाईँहरूलाई बुझाउनको लागि, एकदमै तपाईँलाई प्रयोगात्मक गर्नको लागि यो चरणलाई मैले केही मिहिनेत गरेँ। अब फेरि मैले फास्ट गरेको छु। अब मैले यो नआत्तिकन यसलाई माटो बिउ माटो बिउ माटो बिउ गरेर कमसेकम 4-5 मिनटमा बोलेको छु, किनकि मलाई बराबर रूपमा समानान्तर रूपमा एकदमै इक्वल रूपमा बिरुवा उमार्नु छ। त्यस कारणले मैले यसलाई सकभर यसलाई अलिकति हामीले बरु चाहिँ माटो जति प्रयोग गरे नि हुन्छ के, बिउ थोरै हाल्दै माटो हाल्दै बिउ हाल्दै थोरै हाल्दै माटो हाल्दै पछि हामीलाई छर्न यति सजिलो हुन्छ। जसले यस्ता कुराहरू अनुभव गर्नुभएको छ ऊ कृषकलाई मात्रै थाहा हुन्छ थोरै बिउ ठिक्क जमिनमा बराबर छर्न कति गाह्रो हुन्छ भन्ने कुरो कृषकलाई थाहा हुन्छ। जब धेरै बनाएर छरिन्छ त हामीलाई आँखा चिम्लेर छरे हुन्छ। त्यस कारणले यसरी मैले राम्रोसँग यो चरण पनि पुरा गरेको छु। र अहिलेसम्म मैले हजुरहरूलाई बिउ भिजाउनुपर्छ, माटोमा प्रारम्भिक मलको राम्रो प्रयोग गरेर माटोलाई धुलो बनाउनुपर्छ र यसरी हामीले बिउ भिजाइसकेको 4-5 दिनसम्म 7 दिनसम्म बिउ भिजाइसकेको टुसिएको बिउलाई त्यसपछि हामीले डिस्ट्रिब्युट गरेर यति गर्नुपर्छ भनेर अहिलेसम्मको चरणमा मैले बताएँ। अब अगाडिको चरणहरू फेरि अत्यन्तै महत्त्वपूर्ण छन्, अन्तिमसम्म हेर्नुहोला। फेरि तपाईँहरूले यो कुराहरू छुटाउनु भयो अन्तिमसम्म भने तपाईँले प्याज उमार्न सक्नुहुन्न। मैले यो भिडियो 2 मिनटमै बनाउन नै सक्थेँ, तर साथीहरूलाई कस्तो हुँदो रहेछ भने मैले पहिला पहिला लसुन प्याजहरू यस्ता सिकाउँदाखेरि मैले आफ्नो जति समय लाग्छ त्यति नै सिकाउँथेँ र त्यसबाट मान्छेले धेरै लाभ लिन्थे। पछि मैले छोटकरी गर्न लागेको मान्छेहरूलाई अलिकति अप्ठ्यारो भयो, त्यस कारणले मैले पुरै भिडियो खिचेको छु र भिडियो खासै अब लामो छैन, तर ज्ञानवर्धक कुराहरू आनन्दले तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब मैले लगभग तयारी गरिसकेर मैले यसलाई छर्ने चाहिँ भाँडो लिन म जाँदैछु है। अब म भाँडो लिएर आएँ। अब म यसलाई बराबर रूपमा राम्रोसँग के गर्छु साथीहरू, छर्छु। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यो बिउलाई म बराबर छर्छु। कति सजिलो हुन्छ तपाईँहरूले यहाँ बुझ्न सक्नुहुन्छ, कति सजिलो हुन्छ भन्ने कुरा यहाँ तपाईँहरूले देखेपछि जान्न सक्नुहुन्छ। अब यो माटोलाई लगेर मैले बराबर रूपमा, यो माटोमा बिउ छ, बराबर रूपमा घोलिएको छ, आधी किलो बिउ लगभग मैले 50 केजी माटो बनाएको छु। अब मैले त्यो भाँडोमा चट्ट राख्थेँ, त्यसलाई बराबर रूपमा ड्याङमा मजासँग चाहिँ सर्र माटोले सर्र छर्दै गइरहेको छु। त्यसो गर्दाखेरि के हुन्छ, माटोमा बिउ घोलिएर बराबर रूपमा छर्दै गइन्छ र sir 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 मैले यसलाई चाहिँ नि सबै तिनवटा ड्याङहरू छन् मेरा, तिनवटा ड्याङहरूमा नै मैले आधी किलोको बिउ छर्दैछु साथीहरू। यसलाई स्क्वायर मिटरमा हेर्ने हो भने यतापट्टि 3 मिटर स्क्वायर छ र यतापट्टि तपाईँको चाहिँ नि लगभग 4 मिटर, 3.5 मिटर, 4 मिटर स्क्वायर छ। गर्दाखेरि तपाईँको 2 3 3 र 4 5 गर्दाखेरि लगभग 15 मिटर स्क्वायरमा मैले आधी किलो बिउ छरेको छु। तपाईँलाई यो पनि ज्ञान होस्। र यसरी अन्तिममा मैले सबै ठाउँमा फेरि पहिला सुरुमा सर छर्दै जाने, फेरि छर्दै जाने, फेरि छर्दै, तिनचोटिको बिचमा हामीलाई टक्क टुङ्गाउने गरी छर्नुपर्छ। फेरि तपाईँहरूले एकैचोटिमा सक्छु भन्दा बराबर उम्रिन्न, अझै बराबर होस् भनेर अथवा अलिअलि पुरियोस् भनेर हामीले रेखा रेखा बनाएर अलिअलि गर्न पनि सक्छौँ। मैले पहिलाको पटकमा रेखा बनाएर गरेको थिएँ, त्यसो गर्दा रेखा बनाएको ठाउँमा गुचुमुचु हुन्छ र त्यस कारणले मैले अझै पनि यो घुलमिल होस्, दायाँ बायाँ चाहिँ अझै बराबर होस् भनेर प्लस यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो है साथीहरू। मैले त्यसबाट यसमा मैले स्पिड गरेको छैन। यसरी हल्का मात्रै, तपाईँले धेरै पनि होइन, धेरै पुरियो भने पनि प्याज उम्रिन्न, थोरै अलिअलि फेरि माटोमा छोइएन भने पनि प्याज माथि परेको नि सफल हुँदैन। त्यस कारणले यो चरण पनि इम्पोर्टेन्ट हो। छरिसकेपछि बराबर यत्तिको हातले sir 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 अलिअलि चलाउने, माथिको ढुङ्गा सुङ्गा फाल्ने, पहिला नै जमिन मसिनो छ भने टेन्सन हुँदैन। तपाईँहरूले माथिबाट माटाले छोप्न जरुरत छैन। अब यसका अरू चरण छन् दुईटा, ती चरण पुरा गर्नुपर्छ। र लास्टमा मैले सबै कुराहरू यसरी टक्क टुङ्गाएको छु, सबै ठाउँमा मैले बराबर चलाएको छु। तपाईँहरूले के के बुझ्नु पर्यो, सर र माटोको यसरी तयारी गर्ने, बराबर बिउ बनाउनको लागि माटोमा त्यो बिउलाई चाहिँ हाल्दै हाल्दै धेरै बनाउने, त्यसपछि फेरि एकचोटि औँलाले सर चलाउने। अब हामीले लगभग साथीहरू सर्लक्क लाएर हामीले जमाइसकिएको छ। अब यो चरण चाहिँ एकदम महत्त्वपूर्ण, यही चरण मान्छेले मिस्टेक गर्छ तब उसको बिउ उम्रिँदैन, प्याज उमार्न थोरै गाह्रै हुन्छ है। त्यो अरू बिउहरू पनि तपाईँले यसरी नै उमार्ने हो, धेरै प्रकारका बिउहरू उमार्ने तरिका नि यही सबैसँग मिल्छ। त्यस कारणले तपाईँहरूले अब यो पराल अथवा तपाईँहरूले कुनै पनि अथवा पराल छैन भने कुनै कपडाहरूले छोपेर त्यसमाथि टाटले छोप्न सक्नुहुन्छ। डाइरेक्ट टाटले छोप्दा टाट तातेर बिरुवा मर्छ, त्यही कारणले मैले टाटले मात्रै नछोपेको हो है, नत्र भने हामीले परालले छोपिराख्नु पनि पर्दैन। परालले छोपेको अर्थ पराल छ मसँग, परालले छोपे तपाईँ घाँसहरू हुनसक्छ, नलहरू हुनसक्छ, कुनै चाहिँ खरहरू हुनसक्छ, जेले पनि तपाईँले छोप्न सक्नुहुन्छ। यदि तपाईँहरूसँग कपडाहरू छन्, कोराहरू छ भने कोराले सट्ट छोप्दिने, माथिबाट सट्ट 2 दिन टाटले छोपिदिएपछि कुरो एकदम मिलिहाल्छ। अहिले मसँग कोरा छैन, कोरा नभइसकेपछि मैले अब अझ यस्तो छोप्ने अहिले धेरै हरियो प्रकारको जालीहरू आइरहेका छन्, ती जालीले छोप्दिए भइहाल्छ। हरियो प्रकारको जाली, कालो प्रकारको जालीहरू आउँछन्, ती अब त्यो चाहिँ बिरुवा छोप्नकै लागि बनाएको हुन्छ, त्यसले छोपिदिएपछि हामीलाई कुनै पनि टेन्सन हुँदैन। छोपिसकेपछि तपाईँहरूले अनिवार्य रूपमा पानी हाल्नुहोला। पानी तपाईँहरूले चप्प भिज्ने गरी, धेरै पनि बेसरी डुबाउने गरी पनि होइन, चप्प चाहिँ एक उमल मजासँग भिजोस् भनेको 2-3 इन्चसम्म तल भिजोस्, सर चाहिँ टक्क भिजोस् है। माटो पहिले चिसो छ भने खासै टेन्सन लिनु पर्दैन। यो चरण पनि महत्त्वपूर्ण हो। पराल हालिसकेपछि अब तपाईँले हाजारी छ भने हाजारीले हाल्दा अझै राम्रो। मैले अलिकति पराल बाक्लो हालेको किन भन्दाखेरि तपाईँको हामीले पानी हाल्दाखेरि त्यो बिउलाई यताउता खोजाल्छ भनेर त्यसरी मैले चाहिँ गरेको। सकभर तपाईँहरूले हाजारीले अथवा स्प्रिङ्कलले हाल्नु होला। त्यसपछि तपाईँहरूले यस्ता टाटहरूले होइन कपडाहरूले माथिबाट अनिवार्य रूपमा छोपिदिनु पर्ने हुन्छ, किनकि यसलाई जति अँध्यारो भयो थोरै पनि यसले तापक्रम पनि थोरै बढाउँछ है। तापक्रम पनि चाहिन्छ साथीहरू, थोरै तापक्रम 16-17 डिग्री सेल्सियस चाहिन्छ। त्यसपछि यो चरण पनि एकदम महत्त्वपूर्ण हो। यसरी हजुरहरूले आफूसँग जे छ ती साधनहरूले माथिबाट छोपिदिनुहोस् है। अब छोपिसकेपछि तपाईँहरूले गर्ने के हो त भन्दा यसलाई माटो सुक्खा जब हुन थाल्छ तब मात्रै यसमा पानी हाल्ने। फेरि सुरुमा त पानी हालिराख्नुपर्छ, बरु तपाईँहरूले थोरै पानी हाल्नु, 3-4 दिनसम्म सर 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 एकचोटि दिनमा बिहान अथवा बेलुका जुन बेला हाले पनि हुन्छ एकचोटि पानी हाल्दा यसरी नै छोप्नु। त्यो पानी यसरी छोपिसकेपछि उड्दैन। अब तपाईँको 3 दिन 4 दिनपछि जब भर्र टुसा निस्किन्छन् तब मात्र यो निकाल्ने हो। मैले तपाईँहरूलाई यो भिडियो मा एक दिन पछाडि फेरि यो फुटेज लिएको छु, यहाँ उम्रिन लागिसकेको अलिकति बढिसकेको तपाईँहरूले देख्न सक्नुहुन्छ। थोरै ध्यान दिनुभयो भने त्यहाँ बढिसकेको छ, टुसिन लागिसकेको छ। र यसरी हामीले 100% प्याज उमार्न सकिन्छ। र तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुभयो, लाइक अनिवार्य गर्नुहोला। जसले सब्सक्राइब गर्नुभएको छैन सबैले सब्सक्राइब गरिदिनु होला। तपाईँलाई के जिज्ञासा छ कमेन्ट गर्नुहोला र तपाईँहरूले भिडियो सेयर गरेर सबैलाई जानकारी दिनुहोला। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। Thank you so much.